Hello guys, welcome and welcome back to my channel. New day new vlog. हजुरहरूलाई स्वागत छ। आज म कहाँ जान लागिरहेको छु भने, म आज कहाँ जान लागिरहेको छु भन्दैन, म आज फर्स्ट टाइम एक्लै पोखरा जान लागिरहेको छु कि।
पोखरा।
कति आँटिलो होला यो बर्खायाममा। अब म चाहिँ घरबाट निस्केँ, अब यहाँबाट बस पार्क जानुपर्ने हुन्छ। यो चाहिँ मलाई हुप्रासम्म मात्रै पुऱ्याउनु जाने रे, बस पार्क हिँड्नु भने मानेन। बस पार्क गएर बस चढेर अनि म एक्लै जानुपर्ने हुन्छ। म चाहिँ आज चाहिँ म एक्लै जान लागिरहेको छु कि मलाई अलिकति डर पनि लागिरहेको, अलिकति एक्साइटेड पनि भइरहेको छु। यस्तै हो। मैले चाहिँ बसको टिकट काटिसकेँ। हामी जाने बस चाहिँ यो हो। केही खानुपर्ने हुन्छ नत्र उल्टी आउँछ गाइजहरू, उल्टी आउँछ। म यहाँ चप सप पानी सानी के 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 किन्नु पऱ्यो जस्तो छ। यहाँनिर अन्डा सन्डा त छ, तर के खानु। म चाहिँ चप खान लागिरहेको छु बिहान बिहान चप खानु पऱ्यो। चप मिठो छ तर चिल्लो बेसी। अब चाहिँ हामी ट्याक्कै हेटौँडा बस पार्कबाट पोखरातर्फ लाग्यौँ साथी हो। त्यो खासै मान्छे त छैनन् बसमा, तर बाटो यस्तो भएर बर्खायाम भएर नि होला है त। Bye bye Hetauda, bye bye. हिजो रातभरिको पानीले खोला पनि कत्रो भएको। हामी चाहिँ सौरा जाने बाटोमा आइपुग्यौँ है। यहाँबाट सौरा जान्छ यो। हामी चाहिँ चिप्लिनुमा छौँ, तर पानी परेको छैन, मौसमले साथ दिइरहेको छ। पानी चाहिँ नपर्ने आज म पोखरा पुग्नेसम्म। भगवान्, हाम्रो दाजुले चाहिँ कति राम्रो बजाउनु हुँदो रहेछ यहाँ। तर यहाँको हाइवे चाहिँ कस्तो दामी कि, मलाई त दामी लाग्यो।
खतरा गीत गाइदियो रे।
दाइले फेरि खतरा गीत गाउनु हुँदो रहेछ है साथीहरू, फेरि बजाउनु मात्र खतरा होइन, गाउनु पनि खतरा रहेछ।
खतरा।
यहाँ चाहिँ के भयो, यत्रो मान्छे छ नि त हौ। स्वतन्त्र पार्टीको यहाँ पुरै र्याली भइरहेको छ। दाइले एकछिन भयो नि रमाइलो गर्नुभयो बरु। भोक लागिसक्यो साथीहरू, खाना खाने ठाउँमा पनि रोक्दैनन् के हो, कतिखेर रोक्ने हो नि थाहा छैन हौ। अब चाहिँ हामी खाना खान ओर्ल्यौँ। अब यहाँ खाना खाने के खाने, यहाँ त खाना मात्र छ जस्तो छ कि। तर म त चना अन्डा यस्तो यस्तो नै हुन्छ सोचेको थिएँ, तर खाना मात्र छ जस्तो छ यता। खाना आयो, मैले चाहिँ मासु खाइनँ किनकि मलाई मासु नै खान मन छैन कि साथी हो। अब म खाना खान्छु अनि त्यसपछि भेटौँला। यो हो कि मलाई सबैभन्दा मनपर्ने। कस्तो दामी देखिरहेछ, तर कसम के मौसमले साथ नदिएर चाहिँ भगवान्लाई मान्छु म। यो बाटो हिँड्न कम डर हुन्थ्यो त नत्र साथीहरू, हजुरहरूलाई थाहा छँदैछ होला यो बाटो। तर आज त्यस्तो केही डर लागेको छैन कि, घाम लागिरह, पानी पर्या भए चाहिँ डेन्जर डर हुन्थ्यो। खोलाहरू देख्नुहुन्छ, यहाँ खोला देख्न सक्नुहुन्छ। यो खोला चाहिँ बबाल ठुलो छ कि, सिरिङ सिरिङ लाग्ने के खोला हेर्दा नि रमिलो। यस्तो गर्मी, यस्तो गर्मी अनि पसिना आएर त औडा भइरहेको छ साथी हो। तर एक्लै हिँड्दा नि मजा आउँदो रहेछ। तर म जिन्दगीमा पहिलोचोटि एक्लै हिँडिरहेको छु, नत्र कोही न कोही साथी या कोही न कोही हुन्थ्यो कि मसँगै। अब पुरै लोकदोहोरी गीत सुन्दै जाने।
हो सरर पोखरा कहिले पुग्छ जस्तो भइरह। अरूभन्दा नि मलाई मुग्लिन कट्न पाए ढुक्क हुन्थ्यो कि, घरबाट पठाउनै खोजेको थियो। बाटो यस्तो हो, बाटो यस्तो हो भनेर बल्ल बल्ल जिद्दी गरेर आयो कि म। फाइनली मुग्लिन पनि आइपुग्यो साथीहरू। डराउँदा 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 मुग्लिन आइपुग्यो। कत्रो हेर्नु न खोला, डरै लाग्यो कि पहिरो जान्छ भनेर डर मान्दा मान्दा यति डरायो यति डरायो। अब मुग्लिन कटेपछि यस्तो ढुक्क सुतेर जान्छु म पोखरासम्म। बसबाट ओर्ल्यौँ भर्खरै। अब इनड्राइभ गरेर उता जान्छु, एक्लै बस्छु भनेको फेरि साथीले फेरि म हुँदा हुँदै तिमी अन्त जाने भनेर ल्याङ ल्याङ गर्न थाल्यो। अब म साथी भएका जान्छु साथीहरू होइन। लोद गर्मी छ यहाँ। म चाहिँ भर्खरै रुममा आइपुगेँ शिवानीहरूको। तिनीहरू चाहिँ पौडी खेल्न गएछन् रे। बाटो नदेखेर यति दुःख पायो, यति दुःख पायो। अब म फ्रेस भएर केही खाएर मात्र निस्किन्छु यहाँबाट। तिनीहरू चाहिँ अब आएनन्, तिनीहरू आउनलाई एकदम ढिला हुन्छ अरे। त्यही भएर म चाहिँ अब फेरि रेडी भएर लेक साइडतिर जान लाग्दैछु एक्लै। म चाहिँ अब लेक साइड गएर भेट्छु है त गाइज। म चाहिँ यहाँ लेक साइड आइपुगिसकेँ। यहाँ हेर्नु न कस्तो डेन्जर भइरहेको के। आमा यस्तो पानीले छाल हानिरह नि, बुकलुक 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 माथितिर आइरह के। तर मजा आइरह। उहाँबाट ऊ पानी आउला जस्तो भइरह, बवाल देखिरह। तर यतिखेर बोटिङ गर्न कति डर लाग्छ होला साथी हो। म चाहिँ पुरै तर पानी पर्ला जस्तो भएर कस्तो खतरा देखिरह के। पोखराको फेवातालमा अब जहाँ गए नि जे गरे नि एक्लै हो होइन। ट्याक्क अब यस्तो मौसममा एक ठाउँमा बसेर मिठो चिया खान्छु म पहिला। चिया खान मन लागिरह मलाई।
साइकल आयो, साइकल साइकल।
होइन होइन, साइकल आयो, साइकल साइकल मैले पाएँ नि, म यसरी खेल्थेँ नि। कहाँनिर गएर खेल्ने होला। बाफ्रे मान्छे त यस्तो भए पनि मान्छे त टन्नै छन् हौ। पानी चाहिँ यहाँ पर्न लाग्यो। कोही त क्या मसुर हुने क्या, यस्तोमा नि पुरै गरिरहेछन् त ज्यानको माया नहुनेहरू। यहाँ चाहिँ डेन्जर भइरहेछ यस्तो। आमा वाउ, क्या सही देखेको के। पानी पऱ्यो यार हेर्दा हेर्दै। न फोटो खिच्न पाएँ मैले, न भिडियो बनाउन पाएँ। एक्लै आउनु पनि पाप हुँदो रहेछ साथीहरू। पानी परेर पुग्यो लेक साइड जाने रहर पनि पुग्यो एक्लै। एक्लै त के हो के हो हुनु जस्तो हुनु रहेछ। म त अन्धोल भएँ एकैछिन त। जो भेट्यो त्यसलाई भिडियो बनाइदिनु न, फोटो खिचिदिनु न भन्दै हिँडेँ म। अब यहाँ म खाना यहीँ बस्छु। अहिले चाहिँ यहाँको मौसम यस्तो भएको छ गाइज, तट पुरै पानी परेर हुस्सु लाएर सक्छ त, तर कस्तो पिस देखेको क्या। वाउ,